तपाईँहरूले कतिजनाले हाम्रो कति मिडिया पर्सनहरूले हाम्रो जनादेश पढ्नु भएको छ कि भएको छैन? हामीले आफ्नो जनादेशबाट पनि कति कुराहरू चाहिँ इन्स्योर गरेको छौँ कि जुन कुराले हाम्रो यो जेनजी मुभमेन्ट सुरु भएको, हाम्रो सेप्टेम्बर 8 र 9 मा भएका कार्यहरूदेखि लिएर आजसम्मको कार्यहरू सबैमा त्यसमा एकदमै विस्तृत रूपमा हामीले संविधानकै आधारमा हामीसँग भएको न्याय नीतिहरूकै आधारमा के के गर्न सकिन्छ भनेर एकदमै प्रष्ट रूपमा लेखेको छौँ। हामीले अहिले विभिन्न खालको व्यक्तित्वहरू आइरहेको छ। हामी एकदमै हिंसा गर्ने भन्ने खालको हाम्रो केही पनि इन्टेन्सन छैन, तर हाम्रो के चाहिँ इन्टेन्सन छ र हाम्रो के चाहिँ माग छ भन्दाखेरि अहिलेसम्म भएको यो जति पनि कुरा छ, यो चेन अफ कमान्ड जति पनि छ, जसलाई हामीले कारवाही गर्नुपर्ने हो त्यो कारवाहीहरू गर्ने त्यो प्रोसेसहरू चाहिँ हाम्रो अहिलेको अन्तरिम सरकारबाट हुनुपर्छ। र विशेष गरेर यो जुन मुद्दामा हाम्रो आन्दोलन टेकिएको छ, करप्सन, सेप्टेम्बर 8 र 9 मा भएका कुराहरू र अहिलेको अन्तरिम सरकारबाट हुनुपर्ने इलेक्सनको कुराहरूमा हामी एकदमै अगाडि आइरहेको छौँ। र यसपछि अबको सरकारले कसरी काम गर्छ, साथीले भनेको जसरी अबको सरकारले कसरी काम गर्छ भन्ने इस्युबाट चाहिँ फलोअपमा चाहिँ अब हामीले के गर्न सक्छौँ त्यो पनि हाम्रो संविधानमै टेकेर के गर्न सक्छौँ भन्ने चाहिँ हामी गर्छौँ।